सरकारले राजसभा सांसद तथा एसिड पीडित बिन्दबासिनी कंसाकारलाई क्षतिपूर्ति रकम उपलब्ध गराउने भदौ 13 गते बसेको मन्त्री परिषदको बैठकबाट क्षतिपूर्ति रकम उपलब्ध गराउने निर्णय। नेकपा एमाले र नेपाली कंग्रेसबीच भागबण्डा मिलाउन गण्डकी प्रदेशमा मन्त्रालय फुटाइयो। मन्त्रालयको संख्या 7बाट बढाएर 9 पुर्याइयो। विभिन्न देशका लागि प्रस्तावित राजदूतको सुनवाई सुरु। बीआरआई परियोजनाबारे सरकारको निर्णय कार्यान्वयन गर्ने चीनका लागि प्रस्तावित राजदूत प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओलीको प्रतिबद्धता। चालु आर्थिक वर्षबाट नेपालको अर्थतन्त्र नयाँ किसिमबाट चलायमान हुने गभर्नर महाप्रसाद अधिकारीको दावी। निजी क्षेत्रको मनोबललाई उच्च राख्न पनि आधारशिला खडा भएको जिकिर। निर्मला कुर्मीलाई न्याय माग्दै माइतीघरदेखि बालुवाटारसम्म पैदल मार्च। आरोपी कंग्रेस नेता बादशाह कुर्मीलाई लुम्बिनी सरकारको मन्त्री बनाएको विरोधमा अधिकार कर्मीद्वारा प्रदर्शन। नवनियुक्त मुख्य सचिव एकनारायण अर्यालद्वारा पद बहाली। अर्यालको फूलमाला सहित स्वागत। करिब 15 महिना मुख्य सचिवका रूपमा कर्मचारी प्रशासनको नेतृत्व गर्ने। राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य पदबाट आफूलाई हटाउने निर्णयको बदरको माग राखेर मुकुल ढकालको पुनरावेदन। दल सम्बन्धी कानून र पार्टीको विधान विपरीत हटाइएको दावी। कोशी प्रदेशसभा बैठकमा माओवादी केन्द्रका सांसदले मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई अविश्वसनीय भनेपछि विवाद। कार्की नन भिजनरी र अविश्वसनीय मुख्यमन्त्री भएको सांसद दुर्गा चापागाईको आरोप। गैर संवैधानिक रूपमा न्यायाधीशहरूको नियुक्ति गर्न लागेको भन्दै नेपाल बारका पदाधिकारीको न्याय परिषद सचिवालयमा धरना। पटक पटक ध्यानाकर्षण गराउँदा पनि न्याय परिषदले नसुनेको भन्दै बाध्य भएर आन्दोलनमा उत्रिनु परेको उल्लेख। सामाखुसीमा रहेको सत्कार बचत तथा ऋण सहकारी संस्थाको सञ्चालक समितिमा आफन्त भर्ना गरेर 12 करोड रुपैयाँ भन्दा बढी रकम अपचलन गरेको खुलासा। सहकारीका 3 जनालाई पक्राउ गरेर अनुसन्धान सुरु। नेपाल प्रहरीमा तत्काल 30 वर्ष सेवा अवधि नहट्ने भएपछि भदौ महिनामा 90 जना प्रहरी अधिकृत अवकाशमा जाने। अधिकांश अधिकृत 16 भदौबाट लागू हुने गरी अवकाशमा। सशस्त्र प्रहरी बलमा 2 जना प्रहरी नायब महानिरीक्षक सहित 16 जना अधिकृत अवकाशमा। 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश प्राप्त। हेर्ने कथाको हराएका वर्ष मार्फत 35 वर्षपछि परिवार भेटेका प्रकाश तामाङ कालेले पाए नागरिकता। घरमै गएर नगरपालिकाका जनप्रतिनिधि र प्रशासनका अधिकारीद्वारा नागरिकता प्रदान। कोशी प्रदेशमा अस्थायी सवारी चालक अनुमति पत्र बाँडिने, सवारी लाइसेन्सको ट्रायल पास भएकालाई अस्थायी लाइसेन्स बाँड्ने तयारी। आइतबार शेयरबजार परिसूचक नेप्से 2700 मुनि झर्यो। कुल 31 कम्पनीको मूल्य बढ्दा 209 को घट्यो, 4 को स्थिर। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रगत सूचकमा गिरावट। हिमाली जिल्ला मुगुमा पहिलो पटक व्यावसायिक रूपमा फुजी स्याउको उत्पादन सुरु। नयाँ जातको स्याउको बिरुवा वितरण भएको 2 वर्षपछि नै उत्पादन दिन थाल्यो। जुम्लाको लामाचौर पाटनमा चट्याङ लागेर 56 भेडा मरे। शनिबार राति चट्याङ पर्दा 6 जना किसानका 56 भेडा मरेको जिल्ला प्रहरी कार्यालयद्वारा जानकारी। चितवनको माडीमा चट्याङ लागेर एक महिलाको मृत्यु। मृत्यु हुनेमा माडी नगरपालिका 1 सिकारीपुरकी 50 वर्षीया सरस्वती महतो। प्रतिकूल मौसमका कारण आइतबार मुलुकको हवाई उडान सामान्य प्रभावित। भिजिबिलिटी कमजोर हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने आन्तरिक र अन्तर्राष्ट्रिय दुवै उडान प्रभावित। एन्फा महिला लिगमा कोशी प्रदेशको शानदार जित। उद्घाटन खेलमा कोशीले वालिङ नगरपालिकालाई 4-0ले हरायो। म्यान्चेस्टर सिटीका युवा फरवार्ड एर्लिङ हालान्डको प्रिमियर लिगमा उत्कृष्ट प्रदर्शन। सुरुवाती 3 खेलमा 2 ह्याट्रिक सहित 7 गोल गर्दै उत्कृष्ट सुरुवात गर्न सफल। जापानी जलक्षेत्रमा चिनिया नौसैनिक प्रवेश गरेको भन्दै जापानको विरोध। जापानको क्षेत्रीय हवाई क्षेत्रमा गरेको घुसपैठबारे ध्यानाकर्षण भएको जारी विज्ञप्तिमा उल्लेख। बंगलादेशको सरकारद्वारा शेख हसिना सरकारका मन्त्री र अवामी लीगका सांसदलाई देश छाड्न प्रतिबन्ध। हसिनाको सुपर्दगीका लागि बंगलादेशले भारतसँग आग्रह गर्ने सम्भावना। र युक्रेनले माग्यो सहयोगी राष्ट्रसँग लामो दूरीका हतियार। अमेरिका, बेलायत, फ्रान्स र जर्मनी जस्ता पश्चिमा मित्र राष्ट्रहरूसँग लामो दूरीसम्म हान्न सक्ने हतियारको पहुँच युक्रेनलाई तत्काल दिनुपर्नेमा जोड।